नेपाली राजनीतिमा दोस्रो मदन भण्डारीको उदय। आखिर को हुन् मदन भण्डारीले जस्तै उत्कृष्ट भाषण गर्ने क्षमता भएका प्रवेश दाहाल? आउनुहोस् यसबारेमा चर्चा गरौँ। दर्शकबिन, बेला बखतमा नेपाली राजनीतिमा केही व्यक्तिहरू यसरी चर्चामा आउँछन् जसले नेपालमा मात्र होइन विश्वमै तहल्का मच्चाइदिन्छन्। त्यस्तै एक नयाँ नेताको रूपमा आएका छन् प्रवेश दाहाल। झट्ट सुन्दा स्वर्गीय मदन भण्डारीको जस्तै उत्कृष्ट भाषण गर्ने क्षमता भएका प्रवेश दाहालको भाषण मात्र होइन, योजना र भिजन पनि उत्कृष्ट छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र प्रदेशसभा खारेज गर्नुपर्ने मागमा उनी अडिग देखिन्छन्। पछिल्लो समय जेन्जी पुस्ताले गरेको आन्दोलनमा एक खम्बा बनेर उभिएका प्रवेश दाहाल यतिबेला अत्र तत्र सर्वत्र चर्चामा छन्। यसरी चर्चामा आउनुको मुख्य कारण उनको भाषण गर्ने शैली नै हो। स्वर्गीय मदन भण्डारी जस्तै वाकपटुतामा निपुण रहेका प्रवेश दाहालको भाषण सुन्दा यस्तो लाग्छ उनी मदन भण्डारीको अर्को रूप हुन्।
त्यो रमेश लेखक भन्ने त्यो गृहमन्त्री, त्यसको त्यतिसम्म कायरता, त्यतिसम्म शक्ति छैन, त्यतिसम्म शक्ति छैन। त्यसो भएको हुँदा यो प्रधानमन्त्रीबाट निर्देशन दिने गर्दछ यहाँनिर।
यस अगाडि पनि बेला बखतमा यस्तै भाषण गरेर चर्चामा आएका प्रवेश दाहाल जब जेन्जी पुस्ताको आन्दोलन सफल भयो त्यसपछि झन चर्चामा आएका छन्। जेन्जी पुस्ताको आन्दोलनमा विभिन्न सभाहरूलाई सम्बोधन गर्दै प्रवेश दाहालले छुट्टै पहिचान बनाएका छन्।
जसरी हुन्छ परिवर्तन गर्नुपर्छ र जसरी हुन्छ प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नुपर्छ। यहाँ हेरेर बसेर हुन्छ? आन्दोलनकारीले यो नियम मानेको थियो भने किन आन्दोलन गर्नु? घर बसेर सुत्ता भइहाल्थ्यो नि। तर के आन्दोलनकारीले माग राखिसकेपछि आन्दोलनकारीले पुरा गर्छ र हामीलाई संवादमा बोलाउनुपर्छ। कुनै पनि कुरा कोठामा लुकाएर हुँदैन। हामी छौँ नि, जिउँदैछौँ, हामी जिउँदैछौँ। त्यसो हुँदा जिउँदा मान्छेले जिउँदाका मतलब अहिलेको नेपाली समाज त्यो शहीदले देखेको सपना पुरा गर्न चाहन्छौँ। शहीदले देखेको सपना यो तरिकाको अहिलेको तण्ड वितण्ड होइन। यहाँ धेरैजना व्यक्तिहरू यो पक्षधर त्यो पक्षधर, हामी कोही पक्षधर होइनौँ, नेपाली जनता पक्षधर हौँ। हामी कोही व्यक्तिलाई बोकेर हिँड्दैनौँ, देशलाई बोकेर हिँड्छौँ। हामी कसैका व्यक्तिका निम्ति होइन, हामी यो देशको भूमिका निम्ति हो। त्यसो भएको हुँदा सम्पूर्ण पत्रकारहरूलाई भन्न चाहन्छु, तपाईँहरूले वास्तविक रियल जेन्जीहरू।
नेपालको राजनीतिक इतिहासमा छोटो समयमा यति ठूलो लोकप्रियता हासिल गर्ने व्यक्तिहरू विरलै हुन्छन्। धेरैले भन्छन् प्रवेश दाहाल मदन भण्डारीको दोस्रो अवतार हुन्। उनलाई मदन भण्डारीकै रूपमा देख्न पाइयोस्। उनको भाषण, उनको वक्तृत्व कला, उनको योजना र उनको भिजन मदन भण्डारीको भिजनभन्दा कम छैन। जनताहरूलाई वरिपरि राखेर आफ्नो भाषणमा मन्त्रमुग्ध गर्न सक्ने शैली प्रवेश दाहालमा छ। जसरी मदन भण्डारीले खुला मञ्च लगायतका विभिन्न ठाउँहरूमा भाषण गर्दा लाखौँ जनताहरू सडकमा उत्रिन्थे, प्रवेश दाहालको भाषण सुन्न पनि हजारौँ व्यक्तिहरू सडकमा उभिएका हुन्छन्। जेन्जी पुस्ताको आन्दोलनमा उनले हजारौँ भिडको अगाडि मदन भण्डारीकै शैलीमा आफ्नो योजना र भिजनहरू प्रस्तुत गरेका थिए, जसले जनताको मन छोएको थियो। एक सभामा उनले भनेका थिए, नेपाल बदल्नलाई ठुल्ठुला नारा होइन, साना साना प्रतिबद्धताहरू चाहिन्छ। हामीले भोलिलाई होइन आजको बाटो समात्नुपर्छ। यस्तो संवाद सुन्दा जनसमुदायले उनलाई विश्वास नगरी बस्नै सक्दैन। विचार र दृष्टिकोण प्रवेश दाहालले नेपालको राजनीतिलाई पुरानो ढर्रा र कागजी घोषणाबाट बाहिर निकालेर व्यावहारिक मार्गमा हिँडाउन खोजेका छन्। उनको पहिलो प्राथमिकता युवा सशक्तिकरण हो। उनले भनेका छन्, विदेश जान बाध्य हुने युवालाई यहाँको भूमिमा सम्भावना दिनु नै नेतृत्वको जिम्मेवारी हो। दोस्रो प्राथमिकता पारदर्शिता र जवाबदेहिता हो। भ्रष्टाचार विरुद्ध उनको कठोर आवाजले धेरै पुराना नेताहरूलाई असजिलो समेत बनाएको छ। तेस्रो प्राथमिकता समावेशी विकास हो। प्रदेशदेखि गाउँसम्म सबै समुदायलाई समान अवसर दिनुपर्छ भन्ने प्रवेश दाहालको अडान रहेको छ। नेपाली राजनीति लामो समयदेखि निराशा र असफलताको चक्रभित्र अड्किएको छ, तर प्रवेश दाहाल जस्ता युवा नेताले नयाँ दृष्टि, नयाँ सोच र नयाँ सम्भावनाको ढोका खोलेका छन्। यसरी प्रवेश दाहाल जस्तै सबै युवामा युवा चेत फैलिने हो भने नेपालको विकास हुनलाई खासै समय लाग्दैन। तर पनि पछिल्लो समय प्रवेश दाहालले देखाएको एउटा आशा नेपालीहरूका लागि खुसीको विषय बन्न पुगेको छ।